सहकारी ठगीमा रवि लामिछानेविरुद्ध कानूनी प्रक्रिया अघि बढे पनि सत्तारुढ कांग्रेस र एमालेका नेतालाई जोगाउन खोजिएको आशंका। धनराज गुरुङ र ऋषिकेश पोखरेलमाथि अनुसन्धान नै भएन। जनताको चाहना अनुसार काम गर्न नसकेको भन्दै सरकारको आलोचना बढिरहँदा प्रधानमन्त्री ओली भने विपक्षी दल फुटाउने कसरतमा एकीकृत समाजवादीलाई लक्षित गरी अध्ययादेश ल्याउने तयारी। गौशाला धर्मशाला सञ्चालनको विषय पेचिलो बन्दै मारवाडी सेवा समितिसँगको सम्झौता खारेज भएसँगै विवाद उत्कर्षमा। एक वर्षभित्र इजरायलको आक्रमणमा 6 जना शीर्ष नेता मारिएपछि विद्रोही हमासलाई ठूलो धक्का। इजरायलको सैन्य कारबाही तीव्र, चुप लागेर नबस्ने हमासको चेतावनी। र नेपाल र अमेरिका बीचको T20I सिरिजको तेस्रो खेल जारी। अमेरिकाले टस जितेर ब्याटिङ रोजेपछि नेपाल फिल्डिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खेलनाथ र सुरज। समाचार अब विस्तारमा।
सत्तारूढ दुई प्रमुख दलका सांसद धनराज गुरुङ र ऋषिकेश पोखरेल सहकारी बचत अपचलनमा मुछिए पनि उनीहरूमाथि अनुसन्धान भएको छैन। श्रीमतीलाई अघि सारेर गरेको कारोबारमा दुवै नेता दोषी रहेको उजुरी परे पनि प्रहरीले अनुसन्धान अघि बढाएको छैन। ललितपुरको मितेरी सहकारीमा महाप्रबन्धक रहेकी ज्योति गुरुङ अहिले सम्पर्कविहीन छिन् भने मोरङको उमागोरी सहकारीकी तत्कालीन सञ्चालक अञ्जला कोइराला पोखरेल बैंकको कालो सूचीमा छिन्। धनराजकी तत्कालीन श्रीमती तथा सहकारीकी महाप्रबन्धक ज्योति गुरुङले ज्योति बहादुर भण्डारीसँग मिलेर रकम अपचलन गरेको उजुरी सहकारीले नै दिएको थियो। मितेरीका सञ्चालक बोध विक्रम थापाले सावा र ब्याजसहित 14 करोड रकम हिनामिना गरेको आरोपमा ज्योति गुरुङ, धनराज गुरुङ, ज्योति बहादुर भण्डारी, सुजन साक्य, हितमान थापा, प्रकाश यादव, दिनेश भण्डारीलाई आरोपी बनाइएको थियो। उजुरीमा कृपेश, अर्जुन, टेकेन्द्र र सरोज नामका व्यक्तिलाई पनि आरोपी बनाइएको थियो, तर सत्तारूढ कंग्रेस उपसभापतिमाथि अहिलेसम्म अनुसन्धान भएको छैन। प्रहरीले मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धान सुरु भएको उल्लेख गर्दै तथ्य र प्रमाणले भेटेसम्म कसैलाई उन्मुक्ति नदिने दावी गरेको छ। सीआईबीका एक अधिकारी भन्छन्, ललितपुरको मितेरी सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि बागमती प्रदेश सरकार र सहकारी सञ्चालक दुवैबाट प्रहरीमा जाहेरी आएको छ। त्यसअनुसार सीआईबीबाट अनुसन्धान अघि बढाइसकेका छौँ। ठगीमा जो जो देखिन्छन् उनीहरूलाई अनुसन्धान गरी कारवाहीको दायरामा ल्याइन्छ। अपराधको अनुसन्धान व्यक्ति होइन, तथ्य र प्रमाणले टुङ्गो लगाउँछ। यस्तै संसदको सार्वजनिक लेखा समितिका सभापति तथा एमाले सांसद ऋषिकेश पोखरेल पनि श्रीमतीलाई अघि सारेर खोलेको सहकारीबाट रकम अपचलन गरेको आरोप छ। सहकारीबाट कर्जा लिएका ऋणीका कागजपत्र बैंक तथा वित्तीय संस्थामा राखेर ऋण लिएर करिब 11 करोड हिनामिना गरेपछि पोखरेल पत्नी अञ्जलासहित सञ्चालक कालो सूचीमा परेका छन्। पीडितले नामै तोकेर उजुरी दिए पनि कोशी प्रदेशको सहकारी रजिस्ट्रार कार्यालयले प्रहरीमा फाइल पठाउँदा अञ्जलाको नाम गायब पारेको छ। सहकारी सञ्चालकहरूका अनुसार नेता पोखरेलले शिक्षक समेत रहेकी पत्नी अञ्जलालाई करिब 6 वर्ष सञ्चालक बनाएका थिए। करिब 5000 बचतकर्ता रहेको उमागोरी सहकारी करिब 1.5 वर्षदेखि बन्द छ। स्थापना कालदेखिका सबै कागजपत्र गायब पारिएको बचतकर्ताको भनाइ छ।
सहकारी ठगी र संगठित अपराधमा अनुसन्धानका लागि पक्राउ गरिएका पूर्व मन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 6 दिन हिरासतमा राख्न अनुमति दिएको छ। न्यायाधीश नवराज ढकालको इजलासले लामिछानेलाई गत शुक्रबारदेखि लागू हुने गरी आगामी बुधबारसम्म हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको अदालतका सूचना अधिकारी सुरज अधिकारीले बताउनुभयो। बहसमा जिल्ला सरकारी वकिल कार्यालयको न्यायाधिवक्ता कमला काफले, सहायक जिल्ला न्यायाधिवक्ता शान्तिदेवी शर्मा, विपिन राज तिवारी र पीडितका तर्फबाट वेदबहादुर विष्टले अनुसन्धानका लागि 6 दिनको म्याद थप गर्न माग गरेका थिए। लामिछानेका तर्फबाट वरिष्ठ अधिवक्ताहरू सुशील पन्त र नारायण घिमिरेले बहस गरेका थिए। जिल्ला अदालत कास्कीको पक्राउ पुर्जी जारी गरेसँगै गत शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेलाई काठमाडौँबाट पक्राउ गरेको थियो। लामिछानेलाई स्थलमार्ग हुँदै अस्ति बिहान 8:45 बजे पोखरा पुर्याइएको थियो। अदालतले गत शुक्रबार लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पोखराको सूर्यदर्शन सहकारीको बचत हिनामिनामा संलग्न रहेको आरोपमा हालसम्म 60 जनालाई प्रतिवादी बनाइएको छ। त्यसमध्ये 7 जनालाई अदालतबाट अनुमति लिएर र 2 जनालाई जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिइएको थियो।
यसअघि पक्राउ परेर मुद्दा चलाइएका मध्ये 6 जना पूर्वपक्षका लागि हिरासतमा छन्।
यसैबीच प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले आफूलाई अदालतले न्याय दिनेमा विश्वस्त रहेको बताउनु भएको छ। झुटा मुद्दामा निर्दोष व्यक्तिलाई फसाइएको भन्दै रास्वपा सभापति लामिछानेले वर्तमान सरकार रहेसम्म झुटा मुद्दामा फसाउने क्रम चलिरहने आरोप समेत लगाउनुभयो।
झुटा मुद्दामा मान्छेलाई फसाउने काम निरन्तर चलिरहन्छ। भ्रष्टाचारीहरूलाई संरक्षण गरेर सारा सहकारी पीडितहरू आफ्ना पार्टीभित्र पालेर भ्रष्टाचारको जगमा उभिएर अर्कालाई ठग भनेर झुटा मुद्दा लगाउने, यसको छानबिन भयो भने न्याय अदालतले दिन्छ। म सम्मानित अदालतको एकदमै विश्वास गरेर न्याय प्रक्रियामा सघाउन आएको छु। राज्य सत्ता कब्जा गर्ने, आफ्ना मान्छे भर्ने र जनतालाई सधैँ दुःखमा राख्ने र यसै गरी निर्दोष मान्छे फसाउने।
यता संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार सरकारले कारवाही अघि बढाएको बताउनु भएको छ। मन्त्री परिषद बैठकको निर्णय सार्वजनिक गर्ने क्रममा सरकारका प्रवक्ता मन्त्री गुरुङले संसदीय समितिको प्रतिवेदन उप सरकारले आवश्यक थप अनुसन्धानसँगै कारवाही अघि बढाएको बताउनु भएको हो।
सरकार गठनको 3 महिनाको अवधिमा मुलुकलाई सकारात्मक सन्देश दिने गरी कुनै काम गर्न नसकेको आरोप खेपिरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यान भने विपक्षी दललाई विभाजन गर्नेतर्फ देखिएको छ। राजनीतिक दल विभाजन गराउन सरकारले अध्यादेश ल्याउने तयारी गरेको छ। गृह कार्यस्वरूप प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सत्ता घटक कांग्रेस सभापति शेरबहादुर देउवा सहित नेताहरूसँग छलफल समेत अघि बढाउनु भएको छ। एमालेबाट विभाजित भएर माधव कुमार नेपाल नेतृत्वमा 3 वर्ष अघि गठन भएको एकीकृत समाजवादीलाई विभाजन गर्ने लक्ष्यका साथ प्रधानमन्त्री ओलीले अध्यादेश ल्याउन लाग्नु भएको हो। प्रेमबहादुर आले र किशन श्रेष्ठ लगायतका आधा दर्जन सांसद सहित एकीकृत समाजवादीका नेताहरू एमाले प्रवेश गर्ने चर्चा चलिरहेको छ। पार्टी विभाजनका लागि समाजवादीकी पूर्व सचिव रामकुमारी झाँक्री समेतका नेताहरू सम्पर्कमा रहेको बालुवाटार स्रोतको दावी छ। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33(3) मा कुनै दलको नेतृत्व केन्द्रीय समिति र संघीय संसदको संसदीय दलका कम्तीमा 40% सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था छ। केन्द्रीय समिति र संघीय संसदका संसदीय दलका कम्तीमा 40% सदस्यले नयाँ दल गठन गर्न सक्ने कानूनी व्यवस्थालाई 2078 भदौ 2 मा अध्यादेश मार्फत संशोधन गरिएको थियो। त्यतिबेला ल्याइएको अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 20% सदस्यबाटै नयाँ दल खोल्न पाउने प्रावधान राखिएको थियो। अध्यादेश आए लगतै एमालेबाट विभाजित भएर माधव कुमार नेपालको नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता गरिएको थियो। जनता समाजवादी पार्टी पनि विभाजन भएर महन्त ठाकुरको नेतृत्वमा लोकतान्त्रिक समाजवादी पार्टी दर्ता भएको थियो। त्यही प्रावधान अनुसार एमालेबाट विभाजन भएर एकीकृत समाजवादी स्थापना भएको थियो। देउबाले ल्याएको अध्यादेश संसदमा पेश नभएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 असोज 11 मा खारेज गर्नुभएको थियो। अध्यादेशलाई राष्ट्रपतिले जुनसुकै बेला खारेज गर्न सक्ने संवैधानिक प्रबन्ध छ। अध्यादेश खारेजपछि ऐनमा साबिककै व्यवस्था राख्न पुष्पकमल दाहाल नेतृत्वको सरकारले 2080 माघ 18 मा संसदमा विधेयक दर्ता गरेको थियो। विधेयक संसदमा विचाराधीन रहेकै अवस्थामा गत वैशाखमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल दोस्रो पटक विभाजन भई अशोक राईको नेतृत्वमा नयाँ दल गठन भएको थियो। कानून निष्क्रिय भएकाले जसपा नेपाल विभाजन गर्दा नियमावलीको सहारा लिइएको थियो। राई नेतृत्वको दल दर्ता विरुद्ध यादवले दायर गरेको मुद्दा सर्वोच्चमा विचाराधीन रहेकाले एकीकृत समाजवादीको एउटा समूहलाई एमालेमा प्रवेश गराउन प्रधानमन्त्री ओलीले दल विभाजन सम्बन्धी अध्यादेश ल्याउने तयारी गर्नुभएको हो। तत्कालीन प्रधानमन्त्री देउवाले 3 वर्ष अघि ल्याएकै जस्तो अध्यादेश ओलीले अहिले ल्याउन चाहेको एमालेका एक नेताले बताएका छन्। तत्कालीन समाजवादी पार्टी विभाजन गर्ने लक्ष्यसाथ ल्याइएको अध्यादेश चौतर्फी आलोचनापछि फिर्ता लिएको थियो। सो अध्यादेशमा केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 40% भए पार्टी विभाजन गर्न सकिने प्रावधान राखिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
गौशाला धर्मशाला सञ्चालनको विषय पेचिलो बन्दै गएको छ। पशुपति क्षेत्र विकास कोष गठन हुनु अगावैदेखि राणाकालीन समयमा मारवाडी सेवा समितिले सञ्चालन गर्दै आएको सो गौशालालाई लिएर 2060मा भएको सहमति खारेज भएसँगै अहिले यो विषय चर्चामा आएको हो। कोषले सहमति खारेज गरेसँगै मारवाडी सेवा समिति असन्तुष्ट छ। समितिसँगको सहमति तोडेर काठमाडौँ महानगरपालिकाको समन्वयमा सञ्चालन गर्ने गरी कोषले तयारी अघि बढाएपछि सो विषयलाई लिएर बहस सुरु भएको हो। कोष र मारवाडी सेवा समितिबीच देखिएको विवाद आखिर के हो त?
लामो समयदेखि मारवाडी सेवा समितिले रेखदेख गर्दै आइरहेको गौशाला धर्मशाला सञ्चालन सम्बन्धी सम्झौता खारेजीको विषय अहिले सार्वजनिक बहसको विषय भएको छ। पशुपति क्षेत्र विकास कोषले मारवाडी सेवा समितिसँगको सम्झौता खारेज गरे पश्चात पक्ष विपक्षमा बहस भइरहेका छन् र काठमाडौँ महानगरपालिका जोडिएपछि धर्मशालाको विवाद उत्कर्षमा पुगेको हो। धर्मशालाको जग्गामा आफ्नो मोही अनि हक लाग्ने दावी गर्दै आएको मारवाडी सेवा समितिको तर्कका बीच पशुपति क्षेत्र विकास कोषले भने सो हक नहुने बताउँदै आएको छ। केही हप्ता अघि पशुपति क्षेत्र विकास कोषले धर्मशालाको सुरक्षा र समन्वयका लागि अनुरोध गरेपछि काठमाडौँ महानगरपालिका जोडिन पुग्यो। धर्मशालाको सन्दर्भमा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदको 2060 जेठ 9 गतेको निर्णयले मारवाडी सेवा समितिबाट वार्षिक रूपमा 51,000 रुपियाँ लिने 5 नम्बर बुँदामा भनिएको छ, जुन दुवै पक्षको सहमतिमा संशोधन गर्न सकिने भनिएको छ। तर अहिलेसम्म सो रकममा संशोधन हुन सकेको छैन। दुवै पक्षबीचको आपसी सहमतिमा सम्झौता खारेज हुने भनिए पनि क्षेत्र विकास कोषले एकतर्फी रूपमा आफूहरूसँगको सम्झौता भङ्ग गरेको मारवाडी सेवा समितिको भनाइ छ। समितिका अध्यक्ष प्रमोद अग्रवालले भने,
यो 60/2/12 को सम्झौताले सञ्चालित होइन यो गौशाला धर्मशाला। हामी 60/2/12 को सम्झौता भङ्ग गरियो एकतर्फी रूपमा। त्यसमा लेखिएको छ एकतर्फी रूपले भङ्ग गर्न सकिँदैन। सर्वोच्च अदालत सम्बन्धबाट पनि यो सम्झौता जायज हो, ठिक हो, गर्न सकिन्छ, केही छैन। यो सम्झौता दुवै पक्षले आफ्नो सहमतिमा यसलाई पुनर्मूल्याङ्कन गर्न सक्छन् भनेको अवस्था छ। एकाएक बिना पूर्व सूचना, बिना कुनै जानकारी हामीलाई यो सम्झौता भङ्ग गरियो।
तत्कालीन राणा प्रधानमन्त्री जुद्ध शमशेरले दुध कटुवा साँडेको संरक्षणका लागि बेचबिखन हक भोग नलाग्ने गरी रामकुमार अग्रवाललाई दिएको जग्गा नै गौशाला धर्मशालाले चर्चेको 9 रोपनी जग्गा भएको सर्वोच्च अदालतले 2068 सालमा गरेको फैसलामा उल्लेख छ। विभिन्न विवादका बीच मारवाडी सेवा समितिले गौशाला सञ्चालन गर्दै आएकोमा पछिल्लो पटक जिल्ला अदालतबाट सम्झौता नवीकरण गर्नु नपर्ने फैसला आएपछि यो विषय पुनः चर्चामा आएको हो। फैसलासँगै क्षेत्र विकास कोषले काठमाडौँ महानगरपालिकासँग मिलेर धर्मशाला सञ्चालन गर्न लागेपछि मारवाडी सेवा समिति रुष्ट बनेको छ। कोषले भने महानगरपालिकालाई समन्वय गरिदिन मात्र आग्रह गरिएको बताउँदै आएको छ। क्षेत्र विकास कोषले गत हप्ता पत्रकार सम्मेलन गरेर समितिसँग भएको सम्झौता वैधानिक नभएको बतायो। कोषका सदस्य सचिव मिलन कुमार थापाले भने,
2060 ज्येष्ठ 12 गते जुन सम्झौता भयो त्यो सम्झौता हामीले पटक पटक मारवाडी सेवा समितिलाई हामीले पत्राचार गरेका छौँ कि यो तपाईँहरू समय अनुकूल गर्नुहोस्, यो खास समय अनुकूल भएन र यो कुनै पनि करार कन्ट्याक्टको एउटा समयावधि हुन्छ, त्यो समयावधि नभएको कारणले गर्दाखेरि यो वैधानिक छैन। जुद्ध शमशेरले जुन प्रयोजनको लागि दिनुभएको हो त्यो जुनेलो घाँस लगाएर दुध कटुवा साँडे पाल्नको लागि दिएको हो त्यो जग्गा, कि त्यहाँ धर्मशाला बनाउनको लागि यो बिजनेस हाउस बनाउनको लागि दिएको होइन। 5 वर्ष 10 वर्ष कति वर्ष त्यो अनिश्चित कालको करार भएको छ, त्यो आफैमा वैधानिक हो जस्तो मलाई लाग्दैन।
धर्मशाला सञ्चालनको विषयमा 2060मा पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले विभिन्न 9 बुँदा सहितको सम्झौता गरेको थियो। सम्झौताको बुँदा नम्बर 2 मा गौशाला धर्मशाला सञ्चालन भई आएको पशुपति गुठीको जग्गा तथा सो जग्गामा बनेको धर्मशाला समेतका स्थायी संरचना कुनै व्यक्तिको निजी सम्पत्ति नहुने, बेचबिखन, दान दातव्य दिन नपाइने जस्ता विषयमा दुवै पक्षबीच सहमति भएको छ। कोषले एकतर्फी रूपमा सहमति भङ्ग गरेको भन्दै मारवाडी सेवा समिति अदालत पुगेको थियो। तर अदालतबाट माग दाबी पूरा नहुने आदेश आएपछि धर्मशालाको विषयले नयाँ रूप लिएको हो। अदालतबाट भएको फैसलाबारे आफूहरूलाई जानकारी नदिई खाली गर्न भनिएको मारवाडी सेवा समितिको दावी छ। समितिका अध्यक्ष अग्रवाल भन्छन्,
खाली गर्नु भनेर जुन माइकिङ गरियो त्यस बेला हाम्रो भनाइ कि भाइ यो 10 बजे 5:45 मा 10 बजे माइकिङ गरेर जग्गा खाली गर्न सकिन्छ या पसल कसैको चलेको पसल कसैले खाली गर्न सक्छ। अदालतबाट 5:45 मा भएको फैसला 6 बजे स्टेटसमा आएको कुरा हामीलाई के जानकारी त दिनु पर्यो नि। न फैसलाको पूर्ण पाठ आएको अवस्था छ, पूर्ण पाठमा के लेखिएको छ, अदालतको के मनसाय छ, के भनिया छ, केही जानकारी नदिकनै अचानक उहाँहरू कारवाहीमा आउनुभयो।
यसबीचमा पशुपति क्षेत्र विकास कोषले मारवाडी समितिलाई मोहियानी हक नलाग्ने बताएको छ। विवादको एउटा मुद्दा मोहियानी हकको सन्दर्भमा देखिएको छ। कोषका पूर्व सदस्य सचिव डाक्टर गोविन्द टण्डन सरकारी कागजातमा मोही किटान भइसकेकाले त्यसलाई अहिले फरक ढङ्गमा हेर्न नमिल्ने बताउँछन्।
यस्तो अवस्थामा क्षेत्र विकास कोषले 2060मा मारवाडी सेवा समितिसँग गरेको सहमतिमै प्रश्न देखिएको टन्डनको भनाइ छ। कान्तिपुर टेलिभिजनसँगको एक अन्तर्वार्तामा उनले भनेका छन्,
नेपाल सरकारको विधिवत मालपोत कार्यालयले दिएको कागजमा पनि, गुठी संस्थानले दिएको कागजमा पनि सबैतिर उनीहरू मोहीको रूपमा उल्लेख भएका छन्। त्यसैले अब कुनै सरकारी निकायले दिएको कागजमा मोही उल्लेख भएकोलाई यो होइन भन्न त मिलेन। अब यदि होइन भनेदेखि किन दिएको थियो? मोहियानी हक लाग्छ र लाग्दैन भन्ने चाहिँ नि पशुपति क्षेत्र विकास कोष होइन। यदि होइन भनेदेखि किन फेरि 60 सालमा सम्झौता गरेर त? यसैले आफूले बोलेको कुरा आफूले काटिरहेको छ। जुन किसिमको ठोस कुराहरू आउनु पर्थ्यो त्यो स्टेटमेन्टमा, त्यो आएको पनि देखिनँ मैले त।
पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीचको विवाद जारी रहँदा काठमाडौँ महानगरले नगर प्रहरी पठाएर बोर्ड राख्न खोजेपछि वाद प्रतिवाद चलेको थियो। सोही विषयलाई लिएर तनाव उत्पन्न भएपछि सरकारले विवाद मिलाउने गृह कार्य गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले गत साता कोषलाई पत्राचार गर्दै धर्मशालाको सन्दर्भमा अहिले भएका काम तत्कालका लागि स्थगित गर्न भनेको थियो र बैठक समेत बोलाउने निर्णय गर्यो। यस्तो अवस्थामा मन्त्रालयले कस्तो पहल कदमी लिन्छ त्यसबाटै गौशाला धर्मशालाको विवादको निरूपण हुन्छ वा थप बल्झिँदै जान्छ भन्ने निर्क्यौल हुने ठानिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। आफ्ना उत्पादन निर्यात गर्न सरकारले स्वदेशी उद्योगलाई निर्यात अनुदान घोषणा गरे पनि 2 वर्ष यता कार्यान्वयन भएको छैन। अनुदान वितरण गर्न कार्यविधि नबनेको पनि होइन, तर पर्याप्त बजेट विनियोजन नहुँदा उद्योगीहरूले 2 वर्ष यता अनुदान पाएका छैनन्। फेडरेसन अफ नेपाल एक्सपोर्ट एसोसिएसनका अनुसार 2 वर्षको 3.5 अर्ब रुपैयाँभन्दा बढी अनुदान वितरण भएको छैन। अनुदान वितरण नहुँदा उद्योगमा पुँजीको अभाव भएको एसोसिएसनका अध्यक्ष पवन कुमार गोल्यानले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दुई पक्षबीचको युद्धको एक वर्ष अवधिमा इजरायलको आक्रमणमा 6 जना शीर्ष नेता मारिएपछि विद्रोही हमासलाई साङ्गठनिक रूपमा ठूलो धक्का लागेको छ। गत अक्टोबर 7 हमलाका मास्टर माइन्ड भनिएका याहिया सिनवार केही दिन अघि मारिएपछि इजरायल हमास युद्धले नयाँ मोड लिँदैछ र प्रश्न उठेको छ कि अब गाजा क्षेत्रमा इजरायली सैन्य कारबाही रोकिन्छ या प्यालेस्टाइनी भूमिलाई निमिट्यान्न पार्न इजरायल लाग्नेछ। एक रिपोर्ट।
प्यालेस्टाइनको विद्रोही समूह हमासले इजरायलमा अक्टोबर 7 मा आक्रमण गर्दा करिब 1200 नागरिक मारिएका थिए भने 250 जनालाई अपहरण गरेको थियो। त्यसको बदला लिँदै इजरायलले हमासलाई लक्षित गर्दै प्यालेस्टाइनको गाजापट्टि, वेस्ट बैंक, रफा लगायतका क्षेत्रमा लगातार हमला गर्दै आएको छ। इजरायलको बदलाको स्वरूप यस्तो छ कि एक वर्षको दौरान हमासका 6 शीर्षस्थ नेता मारिएका छन् भने 42,000 भन्दा बढी निर्दोष प्यालेस्टिनी मारिएका छन्, जसमा 16,500 भन्दा बढी बालबालिका समेत परेका छन्। इजरायलले हमासको भन्दा 4 गुणा बढी हमला गरेको छ। सन् 1988 मा हमासको स्थापनाका एक सदस्य एवं शीर्षस्थ नेता महमुद जहार इजरायलको सैन्य कारवाहीमा परी मारिएका थिए। त्यस्तै गरी राजनीतिक ब्युरो प्रमुख खालिद मसाल, कासिम ब्रिगेडका डेपुटी कमान्डर मारवान इसा, कासिम ब्रिगेडका प्रमुख मोहम्मद दिएफ, हमासका सबैभन्दा ठूला नेता राजनीतिक शाखाका प्रमुख इस्माइल हानिया र हानिया मारेपछि चुनिएका हमासका वरिष्ठ नेता याह्या सिनवार अक्टोबर 16 को इजरायली सेनाको सैन्य कारवाहीमा मारिएका थिए। गाजाको दक्षिणी क्षेत्रमा भएको सो सैन्य कारवाहीमा 3 लडाकु मारिएकोमा सिनवार समेत रहेको पुष्टि इजरायली सेनाले पछि मात्र गरेको थियो। 2 महिना अघि मात्रै हमासको शीर्षस्थ पदमा सिनवार चुनिएका थिए। उनको मृत्युसँगै इजरायल हमास युद्धले नयाँ मोड लिएको छ। सिनवारको मृत्युसँगै गाजा नरसंहार रोकिन्छ या जारी रहन्छ भन्ने विभिन्न अटकलबाजी भइरहेका छन्, किनकि अक्टोबर 7 भन्दा पहिला हमास जति शक्तिशाली थियो अब भने परिस्थिति फेरिएको छ। न त हमाससँग शक्तिशाली नेतृत्व नै छ, न त विगतको जस्तो शक्ति नै। अक्टोबर 7 को हमलाको योजना र कार्यान्वयन गर्नको पछाडि प्रमुख मास्टरमाइन्ड सिनवारलाई मानिन्छ। सिनवार मारिएको पुष्टि गर्दै हमासले भनेको छ, यसबाट हाम्रो उद्देश्यमा किंचित असर पार्ने छैन। हमासका दोस्रो तहका ठूला नेता खलिल अल हेयाले भिडियो सन्देश मार्फत भनेका छन्, प्यालेस्टिनी नागरिकको उद्देश्य पूरा गर्न हिँडेको बाटो हमासले जारी राख्नेछ। सिनवारको मृत्युपछि हमास अझ बढी मजबुत भएको छ। उनले गाजामा इजरायली सैन्य कारवाही नरोके र इजरायली सेना गाजापट्टिबाट नहटेसम्म इजरायलबाट अपहरण गरेर ल्याइएका उसका नागरिकलाई नछाड्ने समेत बताएका छन्। यता सिनवारको डीएनए र डेन्टल परीक्षणपछि इजरायली सेनाले उनको मृत्युको पुष्टि गरेको थियो। पहिलो पटक 19 वर्षको उमेरमा गिरफ्तार गरिएका सिनवारले इजरायलको जेलमा करिब 2 दशक बिताएका थिए। त्यही बेला इजरायलले उनको डीएनए र डेन्टलको नमुना परीक्षण गरेको अनुमान गरिएको छ। सिनवारको सँगै बन्दुक र इजरायली मुद्रा पाइएको थियो। त्यसपछि इजरायली सेनाले भन्यो, विगत एक वर्षदेखि सिनवार भागिरहेका थिए, तर उनी असफल रहे। हामीले उनलाई खोज्यौं र न्याय दिलायौं। अन्तर्राष्ट्रिय संचार माध्यमका अनुसार इजरायलमा सिनवारको मृत्युपछि उत्सव मनाइएको छ भने गाजा शोकमा डुबेको छ। अमेरिकाले सन् 2015मा नै आतंकवादीको रूपमा सिनवारलाई सूचीकृत गरेको थियो। उनी मारिएपछि इजरायल समर्थक देशका सरकार प्रमुखहरूले खुसी व्यक्त गरेका छन्। त्यसको एक उदाहरण हो सिनवार मारिएपछि इजरायलको प्रशंसा गर्दै अमेरिकी राष्ट्रपति जो बाइडेनले दिएको अभिव्यक्ति। बाइडेनले सिनवारको मृत्युपछि इजरायलको लागि न्यायिक क्षण भएको र गाजाका लागि शान्ति खोज्ने अवसर भएको प्रतिक्रिया दिएका छन्। यता हमासको समर्थक इरानका विदेश मन्त्रीले सिनवारलाई शहीद बताएका छन्। माइक्रो ब्लगिङ साइट एक्समा लेख्दै उनले भनेका छन्, सिनवार मृत्युसँग नडराई गाजामा शहीद भएका छन्। अन्तिम समयसम्म उनी युद्ध लडिरहे। उनको मृत्यु झट्का होइन, बरु प्यालेस्टिनी र गैर प्यालेस्टिनीको लागि प्रेरणाको स्रोत हो। सिनवारको मृत्युपछि गाजामा नरसंहार रोकी शान्ति वार्ताका लागि आह्वान गरे पनि हमास र इजरायल युद्ध विराम गर्ने पक्षमा अझै देखिएका छैनन्। इजरायली नेताहरू सैन्य विजयभन्दा पनि रणनीतिक लाभहरू लिन चाहन्छन्। नोभेम्बरमा हुने अमेरिकी चुनाव नजिकिँदै गर्दा इजरायलले गाजामा हमास र लेबनानमा हिजबुल्लालाई अधिकतम क्षति पुर्याउन कसरत गरिरहेको छ र नयाँ राष्ट्रपतिले जनवरीमा पदभार ग्रहण गर्नु अघि नै बफर जोनहरू कब्जा गरी अपरिवर्तनीय वास्तविकता सिर्जना गर्ने प्रयासमा इजरायल रहेको विश्लेषण भएको छ। त्यसको स्पष्ट संकेत इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको पछिल्लो अभिव्यक्तिबाट मिलेको छ। नेतान्याहुले सिनवारको मृत्युपछि हिसाब पूरा भएको तर इजरायलका बन्धकहरू फिर्ता नभएसम्म गाजामा युद्ध पूर्ण बलका साथ जारी रहने धम्की दिएका छन्। अन्तर्राष्ट्रिय संचार माध्यमको सहयोगमा सुनिता लोहनी।
अब खेल प्रसङ्ग। नेपालले अमेरिका विरुद्धको T20I series क्रिकेटको तेस्रो तथा अन्तिम खेलमा अहिले प्रतिस्पर्धा गरिरहेको छ। डालास स्थित ग्रान्ड प्रेरी क्रिकेट मैदानमा जारी खेलमा अमेरिकाले टस जितेर ब्याटिङ गरिरहेको छ। यो समाचार तयार पार्दासम्म अमेरिकाले 15 ओभर 2 बलमा 3 विकेटको क्षतिमा 121 रन बनाएर खेलिरहेको छ। 3 खेलको T20I series नेपालले एक खेल अगावै आफ्नो पक्षमा पारिसकेको छ। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र सुरज बिदा हुन्छौँ। नमस्कार।